के खेलाएको त्यस्तो? हेर त त्यहाँ। यो चाहिँ अस्ति किनेको मल हो दिदीहरूकोदेखि। कुलासाको गति चाहिँ यस्तो भइरहेछ।
हजुर।
यता बनाऊ भन्दैछ। भनेको नि 30-40 वटा जस्तो छ। यस्तो रहेछ साथी है। हेलो साथी हो, good morning. So welcome and welcome back to my channel है। तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा है हजुरहरूलाई हो। सो साथी हो, तपाईँहरू कस्तो हुनुहुन्छ होला? म पनि एकदमै ठिकै छु है साथी हो। सो साथी हो, जति पनि मेरो सपोर्ट गर्ने भ्युवर्सहरू हुन्छ, मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद है। जति पनि नयाँ हुनुहुन्छ है, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि please do like, share, subscribe गरिदिनुहोस् होला, सपोर्ट दिनुहोस् होला, माया दिनुहोस् होला भन्दै मेरो भ्लग स्टार्ट गर्दैछु है। सो साथी हो, आजको भ्लग स्टार्ट भइरहेको छ। मर्निङ बजिसकेको छ है साथी हो। सो आजको दिन हेर्नुहोस्, यस्तो भइरहेको छ है। वेदर चाहिँ अल्छी लाग्दो, अब के भन्नु है, बर्खा झरी हो है, घरि घाम घरि के। हाम्रोतिर त प्रायः, तर यो बर्खा झरी भएपछि नि हत्तमा चाहिँ घाम लाग्दैन है साथी हो, औँसी पूर्णिमा लाग्छ हो। लुगाहरू नसुकेर बिजोग भइरहेछ, हेर्न सक्नुहुन्छ दिनहरू चाहिँ। ए, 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 लड्छ। हेर त त्यहाँ, हेर त त्यहाँनिर ऊ। यसलाई त के पो गर्नुपर्ने हो? त्यो के खेलाएको त्यस्तो? हेर त त्यहाँ, छि, सिँगान पनि निस्किरहेको रहेछ। छ्या, छि, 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 हिलो खेलाएको होला। हेर गाडीतिर हिलो होला। छि, मैला खेल्नु हुँदैन त। आची भयो, अब आसिङलाई बोलाउँछु। अब हिँड, छिटो हिँड, छिटो। अरे, यो मैलामा बसेछ, यो मैलामा बसेछ, ऊ पछाडि मैला भएछ ऊ। यो चाहिँ अस्ति किनेको मल हो दिदीहरूकोदेखि, सचिना दिदीकोदेखि हो। सो यहाँ फुल रोप्नु लागि माटोहरू रेडी गरिरहेको छु, हेर्नुहोस् है। पटहरू पनि थुप्रो छ हो। चाहिँ अस्ति सचिना दिदीकोबाट किनेको मल हो नि त कि प्याकेटको। यो चाहिँ डोब बनाएर चाहिँ मल हालेर चाहिँ भिजेर चाहिँ भोलिपल्ट रोप्नु भन्नुहुँदै थियो हो। अर्ग्यानिक मिराकल भन्ने मल रहेछ हो। यो अलिअलि उयो गर्दै मल फर्स्ट हाल्छु, त्यहाँदेखि त्यो डोब बनाउँदै अलिअलि हाल्छु, त्यहाँदेखि भोलिपल्ट मात्रै रोप्छु है। यो चाहिँ माटो र मल, माटो भन्दा नि त्यो फुल रोपिसकेको मल हुन्छ नि पचेको त्यो र त्यहाँदेखि मल चाहिँ हालेर फिटिरहेको छु हो, त्यसमा हाल्छु। दादाहरू पनि काम गर्नुहुँदैछ यहाँनिर। हाम्रो कुलासाको गति चाहिँ यस्तो भइरहेछ। पाइपहरू फिटिङ गर्नुहुँदैछ हो, टोइलेटको फिटिङ गर्नुहुँदैछ। यो चाहिँ अस्तिदेखि नै खनेर चाहिँ 2-3 दिन काम ग्याप भयो है। दादाहरू आजदेखि आउँदैछ, हिजो छैन ग्याप भएर। अन्त यो कुलासो चाहिँ जुन चाहिँ राम्रै थियो त्यहाँनिर नै, त्यो चाहिँ यता उतापट्टि टोइलेट बनाएकोले गर्दा त्यो यताबाट चाहिँ पाइप चाहिँ छिराएर ल्याएर चाहिँ उयो गरेको नि त हो। अन्त यहाँनिर खोजेर खोजेर त्यहाँदेखि चाहिँ यो चाहिँ उयो गरेर चाहिँ तल हाल्ने अरे हो। अन्त यहाँ मम्मी, मम्मी उता जाऊ तिमी, कहाँ आएको पुच्छर? अन्त यता पनि टोप बनाउँदैछ हो।
हजुर। त्यो चाहिँ
यता बनाऊ भन्दैछ।
यता बनाऊ, त्यो यता बनाउनु पर्छ।
ऊ चाहिँ म सँगसँगै मल खेलेर क्या, मल, मलाई मल लागेछ ऊ बाठे ऊ मल बनाऊ भन्दैछ हो। घाममा घुम्नु निस्किन्छ होला है त्यो त। ठुलो रहेछ त्यो त। ऊ हो, मैले भनेँ त। अहिले भएको टोइलेट घाम घुम्नु त्यो माथि भित्र गयो भने त हुँदैन बाथरुमहरू। मै नि माया लाग्दो भइरहेछ यहाँ बाथरुम टोइलेटहरू। दादाहरूले छिटो छिटो बनाइदिनु भन्नुहुन्छ, बनाइदिइसक्नु भएको छ कि, तर पाइप र सेप्टिक ट्याङ्की मात्रै खन्नु बाँकी छ, बनाइदिइसकेको छ हो। बनाउनु त। ओ दादा, यति नआउनु हुने भने त्यहाँ माथिबाट ढुङ्गाहरू पसे पुऱ्यो भने त रड्डी हुन्छ त। ए, उता जा। साथी हो, हेर्नुहोस् है, मैले पटहरू भरिरहेको छु है, रेडी। नभनेको पनि 30-40 वटा जस्तो चाहिँ मैले पटहरू भरिसकेको छु है साथी हो। नभनेको पनि 30-40 वटा जस्तो छ। यहाँ चाहिँ अलिकति मल उयो राखिरहेको छु है। यो चाहिँ फिट्छु हो, यसलाई फिटेर चाहिँ अन्त यहाँ डोब बनाएर चाहिँ दुलो बनाउँदै, त्यहाँदेखि चाहिँ दुलो बनाउँदै त्यो उयो गर्दै त्यहाँदेखि त्यतिकै त्यो पटहरू उयो गरेर राखिदिन्छु। त्यहाँदेखि भोलि मात्रै रोप्नुपर्छ, एक दिन चाहिँ राखेर उयो गर्नु भन्नुहुँदै थियो नि त हो। त्यस्तै प्रकारले गर्छु म। साथी हो, हेर्नुहोस् है, चाहिँ मैले ओपन गरिसकेको छु है। हेर्नुहोस् है कस्तो रहेछ, मलाई हेर्न मन लागिरहेको थियो। यस्तो टाइपको रहेछ हौ, कालै रहेछ छन् त, हुन त मल त मलै हो। यस्तो रहेछ साथी है। स्मेल चाहिँ त्यस्तै उयो त्यस्तो केही छैन, नर्मली त्यस्तो केही छैन हौ।
चाहिँ अब कति यति उयो हालेर चाहिँ उयो गर्छु, यति जस्तो भयो एक मुठी जस्तो हाल्छु है, बेसी चाहिँ हाल्दिनँ। यो चाहिँ सबै रोप्दा हुँदो रहेछ क्या साथी हो, हेर्नु सक्नुहुन्छ। यो चाहिँ 1 केजीको प्याकेट हो है। यसको प्राइस चाहिँ नि 300 कति रुपियाँ लियो भने चाहिँ हेर्नुहोस् है, यहाँनिर छ प्राइस, यहाँ 330 रुपियाँ लिएको छ है साथी हो। 330 रुपियाँमा चाहिँ यति एक प्याकेट चाहिँ पायो है। हुन त हाम्रोतिर मल त पाइ त हाल्छ है, अब तर दिदीले बिचरा ल्याउनु भयो, त्यो भएर चाहिँ राखेँ है। अब कस्तो हुन्छ ट्राई पनि गर्नेछु है। यो चाहिँ अब हेर्नुहोस् है, यो प्याजहरू होला हो, जुनै पनि सब्जीहरूमा क्या, फ्रुटहरू भयो है, नक्साहरू सबैमा देखाइरहेको छ है, फ्लावर है, सबै कुरामा चाहिँ हाल्दा हुन्छ भन्नु चाहिँ यहाँ पनि देखाउनु त देखाइरहेको छ है, ट्राई गर्नुपर्छ है। अब यो फर्स्ट टाइम फुलमा चाहिँ ट्राई गर्छु है साथी हो है। म कति जस्तो हुन्छ एक मुठी जस्तो चाहिँ लिन्छु हो। यति मल छ यहाँनिर, मल, यो मल र माटो मिसाएको है। यति जस्तो चाहिँ कति जस्तो हुन्छ यति चाहिँ हाल्नु पऱ्यो है। यसलाई चाहिँ मजाले मिक्सहरू गरेर चाहिँ बेसी चाहिँ किन उयो गर्नु है, भक्कु त हाल्नु हुँदैन होला हो, दामी हुन्छ अरे, मौलेर आउँछ अरे यसले चाहिँ क्या मजाले, अब झ्याङ मजाको हुन्छ भन्नु चाहिँ थियो हो। हेरौँ है त, यसरी मिक्स गरिदिन्छु, मलसँग मिक्स गरेर गर्नु भन्नु हुँदै थियो। सबै मलसँग मिक्स गर्नु त अब यति त कहाँ हराउँछ हराउँछ होइन। अन्त यसो त्यही भएर चाहिँ यति दुई मुठी चाहिँ हालिदिएको छु हो। यसो गर्छु, यहाँ अलिक डोब बनाउँछु, डोब बनाएर चाहिँ त्यहाँदेखि चाहिँ यसो गरेर क्या यसो यसो गरिदिन्छु सबै पटहरूमा चाहिँ यसो गर्दै उयो गर्नु पऱ्यो। अब आज रोप्नु भएन, यो भोलि मात्रै हो। ल, एउटा पट भइहाल्यो, एउटा पट भइहाल्यो है। ल त साथी हो, म अब यो सबैमा भरिसक्छु, त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु है। किन भन्नुहोस् त अलिकति पानी सिमसिम परिरहेको छ है, हल्का मेरो फोन पनि भिजिसकेको छ है। अब एउटा हातले कहिले है, दुईवटा हातले गर्छु हो। नभए म देखाउने थिएँ नि तपाईँहरूलाई, तर सिमसिमे पानी परिरहेको छ, मेरो फोनहरू बिग्रिने चान्स है। सो त्यही भएर अहिले चाहिँ म देखाउने छु यो है। मल हालेर उयो गरिरहेको छु कि अब यो रेलिङमा राख्नु छ है। पुरा पानी आयो, फुसफुस परेको क्या, देख्नु न तपाईँलाई है। क्यामेरामा अलिक राम्रो आएन है, फुसफुस भिजेको चालै पाउँदैन क्या। अन्त सो त्यही भएर अब चाहिँ म खाना खान्छु है। खाना खाइवरी त्यहाँदेखि चाहिँ राख्ने छु। पटहरू यस्तो प्रकारले रेलिङमा राखिदिएँ है। पानीहरू पऱ्यो हो। अन्त फुलहरू त भोलि मात्रै रोप्छु साथी हो है। पट मजाले भरिराखेँ हो। अन्त दादाहरू पनि काम छुट्टी भएर जानुभयो हो। हेर्नु सक्नुहुन्छ, म देखाउने छु है। दादाहरूले आज यहाँ पाइपको लागि यहाँसम्म बनाइराख्नु भएको छ हो। ल यसरी पाइपहरू चाहिँ तेर्सो लगाएर चाहिँ यहाँ अब बस अब ढलै लाउनु बाँकी छ है। ढलै लाउनु देखियो भने हौ। अन्त फर्स्टमा चिटिक्कै बनाएको थिएँ है साथी हो। अब फेरि प्लानिङ चेन्ज हुँदाखेरि चाहिँ उता टोइलेट बाथरुम निकालेकोले गर्दाखेरि चाहिँ त्यो भएर चाहिँ फेरि त्यो टोइलेटको उता टोइलेट भयो है। त्यो भएर चाहिँ यता यता त्यो हुन्छ नि त हो। हेर्नुभयो, देख्नुभयो साथी हो, हेर्नु सक्नुहुन्छ है। यस्तो भयो है। त्यो माथि उयो गरिरहनु भएको रहेछ। यो चाहिँ त्यो माथिको होला हो, यो राखिरहेको छ। यो मतलब माथि पनि रुममा पनि टोइलेट निस्किन्छ नि त हो। सो त्यही भएर यहाँ माथिबाट कनेक्ट गर्नुहुन्छ होला है। यो सिँढी, यता सिँढी थियो, देख्नुभयो होला। यहाँ सिँढी पनि निकाल्यो है। कस्तो थङ्गै भयो त्यो सिँढीले गर्दा पो अँध्यारो भएको रहेछ। हेर्नुहोस् न साथी हो, यहाँनिर यहाँ माथि सिँढी यत्रो लड्को थियो कि त्यो सिँढीले गर्दा पो अँध्यारो भएको रहेछ है। निकाली पो दियो है दादाले। अघि झन् दादा पनि लडेछ है। अन्त लडेछ त के र, अलिकति लड्यो के भन्नु थियो, झन् चोटपटक लागेन त, चिप्लेर लड्छ भनेर चाहिँ निकालिदिइहालेको अरे है दादाहरूले चाहिँ। अन्त यसो अब हेर्नुहोस् है साथी हो, आजको त्यस्तो त्यस्तो भ्लग पनि यतिकै भयो है। हेरिदिनुहोस् होला मेरो भ्लगलाई, माया दिनुहोस् होला, सपोर्ट दिनुहोस् होला। यो मेरो भ्लग चाहिँ यहीँसम्म एन्ड गर्दैछु।